हामीसँग बाल सचेतना केन्द्र नेपालका अध्यक्ष बाबुराम फुयाल हुनुहुन्छ। म उहाँलाई यो नेपाल बोर्ड अनलाइनको यो विशेष कुराकानीमा चाहिँ हार्दिक स्वागत गर्छु। स्वागत छ अध्यक्षज्यू। तपाईँ विगत 10 वर्षदेखि यो बाल सचेतना केन्द्र चाहिँ स्थापना गरेर विशेष गरी समाजसेवामा चाहिँ अगाडि बढ्नुभयो। तपाईँले यो बाल सचेतना केन्द्र स्थापना गर्दै गर्दा कुन उद्देश्यलाई चाहिँ सञ्चालन गर्नुभएको थियो?
बाल सचेतना केन्द्र नेपाल 2068 सालमा स्थापना भएको हो र बाल सचेतना केन्द्र नेपाल मुख्य स्थापना हुनुको कारण भनेको यथास्थितिबाट महिला, बालबालिका, ज्येष्ठ नागरिक सबै वर्ग र तहका विभिन्न जात जाति धर्म वर्ग लिङ्गका सबै अपेक्षित व्यक्तित्वहरू, गरिब परिवारहरू जो निम्नवर्गीय छन् ती व्यक्तिहरूको जीवन स्तर उकास्नको लागि उनीहरूको यथास्थितिबाट परिवर्तन ल्याउनको लागि उनीहरूलाई सबै वर्ग तह र क्षेत्रमा उनीहरूको न्यायोचित अधिकार दिलाउनको लागि विभिन्न गरिबीका कारणले, आर्थिक अभावका कारणले औषधि खान नपाएर अकालमै मृत्यु हुन बाध्य भएका अथवा सडक पेटीमा विविध कारणहरूले आएर सडक पेटीहरूमा चाहिँ एउटा खाती जीवन बिताउन बाध्य भएका विभिन्न तहका विभिन्न गरिब परिवारहरूको जीवन उद्देश्य स्तर उकास्नको लागि स्थापना
बाल सचेतना केन्द्र चाहिँ स्थापना चाहिँ गर्नुभयो। अब यो बाल सचेतना स्थापना गरेको चाहिँ 10 वर्ष भइसक्यो।
हजुर,
यो 10 वर्ष भनेको चान्चुने कुरा चाहिँ होइन। यो 10 वर्षमा चाहिँ तपाईँले ती लक्षित वर्ग, ती बालबालिका, विपन्न परिवारका निम्ति चाहिँ तपाईँले उपलब्धि चाहिँ हासिल के गर्नुभयो? अर्थात् ती बालबालिका, ती नागरिकहरूका निम्ति चाहिँ मुख्य मुख्य काम चाहिँ के गर्नुभयो?
हामीहरूले स्थापना कालदेखिकै मुख्य गरेर त हामीहरूले नाम हाम्रो बाल सचेतना केन्द्र नेपाल भए पनि हामीहरूले बालबालिकाहरू हामीले होम राखेका छैनौँ, होममा हामीहरूले राखेका छैनौँ र अब हामीले होम राख्न खोजिराखेका छौँ, तर अब हामी त्यो प्रक्रियामै छौँ। र मुख्य गरेर चाहिँ हामीहरूले कुनै पनि बालबच्चाहरू हाम्रो यो बाल सचेतना केन्द्र एउटा राजधानीको मुटु ठाउँको त्यो पनि बौद्धमा रहेको हुँदाखेरि यहाँ विभिन्न कारणले बालबच्चाहरू अब घरको एउटा अभिभावकहरूको कारणले अथवा कुनै न कुनै कारणहरूले चाहिँ विचलनमा परेर चाहिँ यत्रतत्र आएर सडक पेटीमा छरिएर रहेका बालबच्चाहरूलाई चाहिँ सम्झाइ बुझाइ उनीहरूको चाहिँ एउटा अभिभावकहरू कहाँदेखि आए, कसरी आए, किन आए, के उद्देश्यले आए, तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ पहिलो कुरो चाहिँ सम्झाइ बुझाइ गरेर उनीहरूको अभिभावकहरू समक्ष पुर्याउने कार्यहरू एउटा पहिलो उपलब्धिहरू गऱ्यौँ भने दोस्रो कुरो जसको आमा छैनन्, बाउ छैनन् अथवा अपाङ्ग छ, त्यस्ता बालबच्चाहरू जब विद्यालय जानबाट वञ्चित छन्, उनीहरूको पढ्ने इच्छा हुँदाहुँदै उनीहरूको एउटा बाल अधिकार हुँदाहुँदै उनीहरूले पाउनुपर्ने अधिकार हुँदाहुँदै पनि राज्यको विभिन्न निकाय र स्रोत र साधनहरूले हेर्नुपर्ने दायित्व हो। तर त्यो दायित्वमा उहाँहरूले नहेरे तापनि हामीले के गरेका छौँ त भन्नुहुन्छ भने विभिन्न सहयोगी दाताहरूको एउटा समन्वयमा विभिन्न जस्तो विद्यालय पढ्न अध्ययन गर्न नसकेका बालबच्चाहरूको विभिन्न विद्यालयहरूमा चाहिँ हामीले के गरेका छौँ त भन्दा विद्यालयहरूसँग समन्वय गरेर ल तपाईँहरूले चाहिँ यो बच्चाको एउटा भविष्य सुनिश्चित गरिदिनुहोस्, उसलाई पढ्ने अधिकार गराइदिनुहोस्, बाँकी हामीले के कसो किसिमले गर्नुपर्छ हामी गर्दछौँ भन्ने हिसाबले एक किसिमले हामीले बालबच्चाहरूको सेक्टरमा त्यसरी काम गरेका छौँ। अर्को कुरो भनेको हामीले 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ उहाँहरूको लागिलाई चाहिँ हामीहरूले चाहिँ नियमित रूपमा चाहिँ अब वार्षिक रूपमा चाहिँ हामीले वर्षमा दुईपल्ट तिनपल्टसम्म चाहिँ हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र उहाँहरू अब कतिपय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूले औषधि खान पाउनु भएको छैन, नियमित औषधि खान पाउनु भएको छैन भने त्यस्ता बिमारीहरूलाई विभिन्न फार्मेसीहरू, विभिन्न औषधि चाहिँ उत्पादकहरूसँग चाहिँ हामीले सहयोग समर्थनहरू लिएर पनि उहाँहरूलाई नियमित रूपको औषधिहरू खुवाउने कार्य गरेका छौँ। त्यसै गरी एकल महिलाहरू जो गरिबी रेखामुनि रहनुभएका, एकल महिला प्लस गरिबका रेखामुनि रहनुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले सिपमूलक हाम्रो एउटा बाल सचेतना केन्द्र नेपालको एउटै उद्देश्य के छ त भन्नुहुन्छ भने जबसम्म सिप हुँदैन, साधन हुँदैन, जब चेतना हुँदैन, जब शिक्षा हुँदैन, जब उसले स्वास्थ्य पाउँदैन भने त्यो बेला उसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो महिलाहरूको लागि चाहिँ हामीहरूले महिलाका अधिकार अनि पहिलो कुरो, दोस्रो कुरो उनीहरूलाई चाहिँ विभिन्न सिपमूलक कार्यक्रमहरू दिएर, सिपमूलक तालिमहरू दिएर चाहिँ आत्मनिर्भरता बनाइयो भने ती व्यक्तिहरूले चाहिँ भोलि काहीँ न काहीँ केही न केही गरेर खान सक्छ भन्ने उद्देश्यले महिलाहरूलाई हामीले त्यो क्षेत्रमा सहयोग गऱ्यौँ भने अब हामीहरूले अहिले बढ्दो वैदेशिक रोजगारतिर पलायन हुँदै गएका कतिपय युवा व्यक्तिहरूलाई चाहिँ अब हामीले के गरेका छौँ त भन्नुहुन्छ भने यहीँ देशमा अब कतिपय इलेक्ट्रोनिकको कामहरूमा, फर्निचरको कामहरूमा, त्यस्तै कार्यक्रमहरूमा चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ तालिमहरू चाहिँ दिलाएर चाहिँ उहाँहरूलाई चाहिँ यहीँ एउटा आत्मनिर्भर हुने किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ एउटा हामीले सञ्चालन गर्दै आएका छौँ भने अब कतिपय हामीले कक्षा 1 देखि माविसम्मको विद्यार्थीदेखि बाहेक +2 देखि माथि पनि अध्ययन गरेका कतिपय निम्नवर्गीय बच्चाहरू छन्, उनीहरूको पढ्ने इच्छाहरू छ, हरेक कुराहरू सोध्ने इच्छाहरू छ, उनीहरूलाई हरेक किसिमको चाहिँ भावनाहरू छ। ती भावनाहरूलाई चाहिँ हामीहरू हाम्रो बाल सचेतना केन्द्र नेपालसम्ममा आइपुग्नु भयो भने केही न केही उहाँहरूलाई चाहिँ उहाँहरूको इच्छा, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको भावना अनुसार चाहिँ हामीहरूले चाहिँ पहिलो कुरो के गरेका छौँ त भन्दा विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूलाई एड्रेस गर्ने कार्यहरू गरिरहेका छौँ। त्यसै गरेर अब हामीले वातावरण क्षेत्रमा सरसफाइका कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूमा हामी सारिक भएका छौँ, उल्लेखनीय रूपमा हामी सारिक भएका छौँ। र यो बाल सचेतना केन्द्र नेपाललाई अहिलेसम्म हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट कहीँबाट पनि हामीलाई स्रोत साधनहरू प्राप्त भएको छैन। तर पनि हामी स्थानीय स्तरका उद्योगी व्यापारी, केही स्थानीय स्तरका सङ्घ संस्थाहरू, केही स्थानीय स्तरका चाहिँ अब वडा कार्यालयहरू मातहत चाहिँ उहाँहरूले यसो दिएको 20-50 हजार रुपियाँ पैसोले चाहिँ हामीले के गरेका छौँ त भन्दा विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो 10औँ वर्षको स्थापना कालसम्म हामी आइपुग्दाखेरि भनेको लगभग हामीले 200 भन्दा बढी कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ भने यतातिर कम्तीमा पनि यस कार्यक्रमबाट, यी 200वटा कार्यक्रमबाट कम्तीमा पनि 5 लाखभन्दा बढी मान्छेहरूले चाहिँ एउटा राहत पाएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसै गरी हामीहरूले यो कोरोना कहर महामारीको अवस्थामा हामीले 3800 घर परिवारहरूलाई चाहिँ हामीले खाद्यान्न वितरणहरू गऱ्यौँ भने 100 दिनसम्म पनि अब हामीले खानाहरू पकाएर चाहिँ प्याकेटिङ गरेर सडक पेटीमा बसेका व्यक्तिहरूलाई चाहिँ हामीले खुवाउने कार्यहरू पनि गऱ्यौँ। र अब कतिपय व्यक्तिहरू के छ त भन्नुहुन्छ भने अब वैदेशिक रोजगारमा जानुभएको छ विभिन्न व्यक्तिहरू, एउटा दुःख लाग्दछ, उहाँहरू मृत्यु भएर चाहिँ यहाँ आएको हुन्छ, उहाँहरूले लास जलाउनु पाउनु भएको हुँदैन। कतिपय कुराहरूमा उहाँहरूले त्यहाँ अब आफ्नो गार्जियन खस्यो तर उनीहरू यहाँसम्म आउनुभएको हुन्छ, उहाँहरू घरसम्म पुग्न सक्नुभएको छैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ सहयोगहरू हाम्रो मेम्बर सदस्य, हाम्रो साथीहरू सबैबाट यसो 2-4 रुपियाँ पैसा कलेक्सन गरेर जे गरेर भए पनि उहाँहरूलाई चाहिँ हामीले त्यहाँ एउटा राहत दिने काम कार्यहरू पनि गरिरहेका छौँ भने।
तपाईँले नेतृत्व गरेको यो बाल सचेतना केन्द्रले यो 10 वर्षको अन्तरालमा आइपुग्दा चाहिँ धेरै नै प्रभावकारी काम चाहिँ गरेको छ। अब यो त रह्यो तपाईँले यो 10 वर्षमा हामीले के के गऱ्यौँ त, कुन कुन वर्गलाई चाहिँ हामीले समेटेर तिनीहरूका जीवनयापन, ती लाइफ स्टाइलहरू चाहिँ अलिक चेन्ज गर्न चाहिँ धेरै नै भूमिका खेल्नुभयो। अर्थात् तपाईँको आफ्नै संस्थाको त्यो उद्देश्य मिट गर्नलाई होस् या अर्थात् तपाईँले विभिन्न सङ्घ संस्थाहरू, स्थानीय सरकार अर्थात् ती सरकारी गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर तपाईँले धेरै नै राम्रा काम गर्नुभयो। अब यो वर्षमा आइपुग्दा तपाईँले भर्खर मात्रै दुईवटा कार्यक्रम, त्यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12मा तपाईँले बाल वक्तित्व कला भर्खर मात्रै सम्पन्न गर्नुभयो।
हजुर हजुर, 10मा
त्यो बाल वक्तित्व कला सम्पन्न गर्दै गर्दा तपाईँले त्यो सम्बन्धित वडाको चाहिँ सहयोग लिएर अर्थात् आयोजनामा चाहिँ तपाईँले सहजीकरण गर्नुभएको थियो, अर्थात् संयोजन गर्नुभएको थियो। तपाईँले के पाउनुभयो, अर्थात् त्यो कार्यक्रमले तपाईँलाई चाहिँ के दियो, अर्थात् ती बालबालिकाहरूमा चाहिँ कस्तो प्रभाव पार्यो?
हामीहरूको बाल सचेतना केन्द्र नेपालको एउटै उद्देश्य अर्को पनि छ कि सक्नेले सहयोग गराउन सक्नेले सहयोग लिउँ। हामी हुने वर्गहरूले अलिअलि घाँस काटेर भए पनि सहयोग गरौँ, नहुने वर्गहरूलाई चाहिँ ल्याउँ भन्ने एउटा उद्देश्यका साथ हामी अघि बढेको एउटा बाल सचेतना केन्द्र नेपाल हो भने अर्को बाल सचेतना केन्द्र नेपालको मुख्य उद्देश्य के पनि हो भन्नुहुन्छ भने समाजमा रहेका बालबालिकाहरूको अब यो देशको कस्तो कर्णधार बनाउने, अबका बालबालिकाहरूको मध्ये यो कोरोना करको अवस्थामा के कस्तो किसिमको चाहिँ उहाँहरूमा असर पर्यो, उहाँहरूभित्र के कस्ता किसिमका प्रतिभाहरू छन्, उहाँहरूसँग के कस्ता किसिमका चाहिँ कलाहरू छन्, ती कसरी ओझेलमा परेका छन्, ती कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ अब समेटेर लानुपर्छ। उनीहरूको भावनालाई चाहिँ अब हामीहरूले चाहिँ कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उनीहरूलाई आज हामीहरूले एउटा सम्मान र कदर गरेर लग्यौँ भनेदेखि पक्कै पनि यो देशको हामीहरूले चाहिँ एउटा प्रधानमन्त्री, सक्षम प्रधानमन्त्री बनाउन सक्छौँ, एउटा सक्षम राष्ट्रपति बनाउन सक्छौँ। राष्ट्रले अख्तियार गरेको चाहिँ एउटा समृद्ध नेपाललाई, एउटा राज्यलाई पनि हामीहरूले के त भन्दा सहयोग र समर्थनको चाहिँ एउटा पाटोमा हाम्रो पनि एउटा सहभागिता जनाउन सक्छौँ भन्ने उद्देश्यले हामीले दुईवटा लगालगी हामीले यो एक हप्ताको बिचमा दुईवटा बाल वक्तित्व कार्यक्रमहरू गऱ्यौँ। त्यो दुईवटा बाल वक्तित्व कार्यक्रममा चाहिँ अब बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र वडा नम्बर 12बाट झन्डै झन्डै 30-32 जना बालबच्चाहरू चाहिँ तपाईँको विभिन्न माविसमा अध्ययनरत बालबच्चाहरू चाहिँ सहभागी हुनुभएको थियो। उहाँहरूले चाहिँ एकदम हौसलापूर्वक चाहिँ आफ्नो वक्तित्व प्रतियोगितामा चाहिँ उहाँहरू सहभागी हुनुभयो र त्यसले एउटा के सन्देश दियो भनेदेखि हामी पनि केही गर्न सक्छौँ, हामीहरूलाई पनि यी अधिकार चाहिन्छ र हाम्रा भावनाहरू पनि यसरी सगडिदिने हो भने पक्कै पनि भोलि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको सन्देश 32, 24, 35 जना बालबच्चाहरूले दिए तापनि देशैभरि यसको एउटा सकारात्मक सन्देश गएको हामीले पाएका छौँ र यस्ता खालका कार्यक्रमहरू आगामी दिनमा पनि हामी सञ्चालन गर्दै लैजानेछौँ।
अब यही 14 गते, अब चैतको 14 गते चाहिँ तपाईँ एक घर एक डस्टबिन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ यही बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा। यो कस्तो छ, अब यसको तयारी चाहिँ कस्तो छ, अर्थात् कसरी जानुहुन्छ, अर्थात् कस्तो छ यसको तयारी?
अब हामीहरूले यो के छ भन्नुहुन्छ भने मैले अघि नै भनिहालेँ, हामी शिक्षा, स्वास्थ्य र वातावरणको सेक्टरमा पनि हामी काम गर्दै आइरहेका छौँ। अब त्यही सिलसिलामा हामीहरूले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 को वडाको एउटा समन्वयमा हामीहरूले अब वडाको आफ्नो योजना बजेट भनेको तपाईँको लगभग लगभग 2.5 लाख रुपियाँको मात्रै नै योजनाहरू रहेछ र त्यो योजना अन्तर्गत त्यहाँको वडा अध्यक्षले के भन्नुभयो भनेदेखि अब हामीहरूलाई कम्तीमा पनि एउटा मापदण्डभित्र रहनुभएका व्यक्तिहरू, वडावासीहरूको लागि, अलिकति विपन्न वर्गहरूको लागि चाहिँ हामीहरूलाई चाहिँ एउटा यो फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीहरूलाई एउटा कामहरू गर्नु छ। अब यसको लागि चाहिँ बाल सचेतना केन्द्र नेपालको चाहिँ एउटा सहयोग र समर्थन चाहियो भन्ने किसिमको र एउटा गहन प्राविधिक भूमिका तपाईँहरूले खेलिदिनु पर्यो, त्यसको एउटा संयोजन गरिदिनु पर्यो भन्ने किसिमको चाहिँ उहाँहरूको चाहिँ एउटा रिक्वेस्ट आयो। त्यो रिक्वेस्ट अनुसार नै हामीहरूले लगत्तै अब यही हामीहरूले 14 गतेका दिन बुढानीलकण्ठ नगरपालिकाको पुष्पलाल मेमोरियल स्कुलको प्राङ्गणमा हामीहरूले 500वटा डस्टबिनहरू, 40 लिटरको 500वटा डस्टबिनहरू चाहिँ हामीले वितरण गर्दै नै छौँ भने बुढानीलकण्ठ नगरपालिकाको 12 नम्बर वडामा हामीले 6 ठाउँमा चाहिँ 2-2वटा डस्टबिनहरू चाहिँ सार्वजनिक स्थलमा पनि हामीले राखिदिने हाम्रो कार्यक्रम रहेको छ। अब भने अब योदेखि पछि लगत्तै हाम्रो कार्यक्रम संस्थाको आफ्नै वार्षिक कार्यक्रम हो। यो वार्षिक कार्यक्रम चाहिँ हामीहरूले यो अलिकति यो कोरोनाका कारणले गर्दा अलिकति ढिला भइरहेको छ। त्यसलाई चाहिँ अब हामी लगत्तै हाम्रो एउटा स्वास्थ्य शिविर कार्यक्रमहरू चाहिँ सर्वसाधारण व्यक्तिहरू औषधिहरू आफूसँग आर्थिक अभावका कारणले, गरिबीका कारणले हस्पिटलसम्म जान नसक्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीहरूले चाहिँ मध्यनजर गरेर चाहिँ एउटा स्वास्थ्य शिविर हामी कार्यक्रमहरू सञ्चालन गर्दै नै छौँ। र त्यसदेखि पछि हामी लगत्तै नै एउटा समाजमा राम्रोसँगले उल्लेखनीय कार्य गरिरहनुभएका व्यक्तित्वहरू, समाजसेवीहरू, कविहरू, साहित्यकारहरू, लेखककारहरू मध्येबाट हामीहरू जे जस्तो यो उपत्यका भरिरहनुभएका व्यक्तित्वहरूबाट हामीहरूले एक एकजनाका दरले चाहिँ हामी छनौट गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा के गर्नेवालामा छौँ भने उहाँहरूको प्रतिभा, उहाँहरूको कला एउटा राष्ट्रलाई दिनुपर्ने योगदान जसले दिइराख्नु भएको छ, जसले हरेक कुराहरू गल्ली गल्ली चोक चोकमा पसेर चाहिँ उहाँहरूले खोजी कार्य गर्नुभएको छ, एउटा बिलाएर यदा कदा भनौँ न एउटा लोप हुँदै गइरहेका ती संरचनाहरू जसले उठाउँदै ल्याइराख्नु भएको छ, त्यस्ता संरचनाहरू संरक्षकर्ताहरू जसले एउटा बालबालिकाहरूको सेक्टरमा अत्यन्त भावात्मक रूपमा काम गर्नुभएको छ, जसले एउटा साहित्य लेखन क्षेत्रमा भावात्मक रूपमा चाहिँ एउटा चाहिँ के त भनेदेखि भोलिका पिँढीलाई बढी एउटा ऐतिहासिक कुराहरू लेख्दै जानुभएको छ र विकास निर्माण क्षेत्रभित्रमा केही एउटा उल्लेखनीय कार्यहरू गरेका प्रतिनिधिहरूले जसले एउटा चाहिँ के त भन्दा जनताको मन जित्न सफल हुनुभएको छ, त्यस्ता व्यक्तिहरूलाई एक एकजनाका दरले चाहिँ हामीहरूले चाहिँ एउटा बाल सचेतना केन्द्र नेपालले चाहिँ निकट भविष्यमै हामी एउटा चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्नेवालामा छौँ। त्यस्तै अब हाम्रो बाल सचेतना केन्द्र नेपालका वार्षिक योजनाहरू धेरै छन्, कार्यक्रमहरू धेरै छन् र यी कार्यक्रमहरू सम्पन्न गर्नको लागि चाहिँ मुख्य कुरो भनेको हामीसँग आर्थिकको अभाव छ। हामीले एउटा आशा मैले के गरेको छु भनेदेखि पक्कै पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा यस्तो हुनुहुन्छ, साह्रै मनकारी हुनुहुन्छ। एउटा मलाई आज यो 10 वर्षसम्म यो बाल सचेतना केन्द्र नेपाल 10 वर्षसम्म जानको लागि जुन उहाँहरूले योगदानहरू दिनुभयो, जुन उहाँहरूले साथ दिनुभयो र मलाई आफ्नो जुन एउटा संस्थाभित्रका मेम्बर सदस्यहरूले जुन किसिमको चाहिँ एउटा हौसला दिनुभयो, जुन किसिमको एउटा मलाई सहयोग समर्थन गर्नुभयो, त्यसका कारणले नै आज हामी 10औँ वर्ष प्रवेश गर्न सफल भइसकेका छौँ भने बिस्तारै बाल सचेतना केन्द्र नेपाललाई हाम्रो काठमाडौँ महानगरपालिकाभित्र संस्था रहे पनि अन्य नगरपालिकाहरूबाट पनि ए तपाईँहरू आइदिनुहोस्, एउटा एउटा कार्यक्रम गरिदिनुहोस्, तर तपाईँहरूलाई हामी कार्यक्रम दिन्छौँ, तपाईँहरूले एउटा स्वच्छ भावनाले कार्यक्रम गरिराख्नु भएको छ र त्यो स्वच्छ भावनाको हामी कदर गर्दछौँ भन्ने किसिमको चाहिँ उहाँहरूको पनि कुराहरू आइरहेको छ र हामीलाई आशा छ समय सादरता अनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हामीहरूलाई एउटा सहयोग गर्नुहुनेछ, समर्थन गर्नुहुनेछ। अब बाल सचेतना केन्द्र नेपालले अब के कस्ता किसिमका क्रियाकलापहरू गर्दैछ, अब के कस्ता व्यक्तिहरू चाहिँ आज ओझेलमा पर्नुभएको छ, कसको व्यक्तिहरूले चाहिँ पीडा भोगिरहनु भएको छ, यी यथार्थ कुराहरूलाई अब हामीले तुरुन्तैसँगले केही समयपछि बाल सचेतना केन्द्र नेपालले एउटा युट्युब एउटा मिडियासँग सहयात्रा गरेर अब निरन्तर बाल सचेतना केन्द्र नेपालले गर्दै गएका राम्रा कामहरू र समाजमा देखिएका नराम्रा कामहरू, प्रतिनिधिहरूले गरेका राम्रा नराम्रा कुराहरू, उद्योगी व्यापारीहरूले एउटा सहयोग गरिरहनु भएको सहयोग समर्थनहरूका कुराहरू, उहाँहरूले चाहिँ एउटा राष्ट्रको लागि एउटा समाजको लागि गर्दै जानुभएका योगदानहरूको उच्च सम्मान गर्दै एउटा मिडिया मार्फत चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संसार माध्यमद्वारा चाहिँ अब हामी दिँदै जानेवालामा छौँ। त्यो कुरामा मलाई पक्कै पनि आशा छ विभिन्न क्षेत्र र तहमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुहुनेछ, समर्थन गरिरहनुहुनेछ। यो 10 वर्ष होइन न 100 वर्षसम्म पुग्नको लागि सबैको सहयोग समर्थन माया ममता रहिरहनेछ भन्ने कुरा मैले एउटा अपेक्षा गरेको छु।
तपाईँले यी देखेका सपना पुरा हुन हामी पनि कामना गर्छौँ। र अन्तिममा के भन्नुहुन्छ तपाईँ?
म अन्तिममा के भन्न चाहन्छु भनेदेखि खुल्ला देहीले म पनि केही गर्न सक्छु र केही गर्नुपर्छ, केही न केही त गरौँ भन्ने भावना लिएर बाल सचेतना केन्द्र नेपालसँग सबै उद्योगी, व्यापारी, राजनीतिज्ञ, त्यसै गरी लेखक, कलाकार, समाजसेवीहरूसँग हात जोडेर भन्छु, तपाईँहरूसँग म सहयात्रा गरेर अघि बढ्नेवालामा छु। तपाईँहरूको सहयोग समर्थन माया ममता रहिरहोस्, म यही कामना गर्दछु भन्दै आफ्ना दुई शब्द यहीँ गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद।